अभिवादन। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको पाक्षिक उत्पादन मानवाधिकार पोडकास्टको 21औं श्रृङ्खलामा तपाईँलाई म रमेश प्रसाद तिमल्सिना हार्दिक स्वागत गर्दछु। मानवाधिकार पोडकास्ट प्रत्येक 15 दिनमा शनिबार बिहान 7 बजे इन्सेक नेपालको युट्युब च्यानलबाट प्रसारण हुन्छ। तपाईँ यो कार्यक्रम स्पोटिफाई पोडकास्ट र रेडियो पब्लिकबाट सुन्न सक्नुहुन्छ। त्यसै गरी मानवाधिकार पोडकास्ट www.inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। कार्यक्रमका बारेमा inseconline@insec.org.np मार्फत प्रतिक्रिया जनाउन समेत सक्नुहुन्छ। बालबालिका राष्ट्रिय गौरव हुन्, यो विषय केवल भन्नका लागि मात्रै होइन, व्यवहारबाट बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने प्रमाणित गर्नु आवश्यक छ। नेपाली संविधान ऐन कानुनले बालबालिकाका अधिकार सुनिश्चित गरेको भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा बालबालिका अधिकारबाट वञ्चित हुनुपरेको अवस्था कायमै छ। त्यसो भन्दैमा सबै बालबालिका अधिकारबाट वञ्चित छन् भन्न मिल्दैन। जुन 12 बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस हो। यो दिवसले बालश्रम अन्त्यका लागि नेपाली समाजलाई फेरि एकपटक झकझक्याएको छ। आजको कार्यक्रम हामीले बालबालिकाका समग्र विषयलाई केन्द्रित गरी तयार पारेका छौँ। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य एवं अधिकारकर्मी गौरी प्रधानसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ।
अब सबभन्दा महत्त्वपूर्ण कुरा राज्यको भूमिकामा नीतिगत तहमै हामीले महत्त्वपूर्ण परिवर्तनहरू गर्न सक्यौँ। अब मैले जुन बेलामा यो बाल अधिकार अभियान सुरु गरेको थियौँ, सिबिन इन्सेक लगायत हाम्रो संस्थाहरू सँगसँगै सुरु भयो। सिबिन त यो बाल अधिकार महासन्धि आउनु अगाडि नै सुरु भएको,
1989 भन्दा अगाडि।
अगाडि 87मै यहाँ सुरु भएको। भनेपछि हामीले गरेको परिकल्पना अनुसार नै संयुक्त राष्ट्र सङ्घलाई त्यो हिसाबबाट दबाब दिने, मोटिभेट गर्ने सबै कामहरू पनि हामीले सँगसँगै गरेका हौँ, होइन? र त्यस पछाडि अब यो पञ्चायतको बेलाको कुरा हो। त्यसपछि लगातै 46 सालको जनआन्दोलन भयो। अब मानवाधिकार र नागरिक समाजको प्रतिनिधिको हिसाबबाट हामीले त्यसमा पनि सक्रिय सहभागी भयौँ। र त्यस पछाडि देशमा जुन किसिमको लोकतन्त्रको पुनर्स्थापना, मानवाधिकारको पुनर्स्थापनाका कामहरूको सुरुवात चाहिँ तत्कालीन अन्तरिम सरकारबाटै भयो। अन्तरिम सरकार आउन साथै हामीले हिजोका पेचिला मानवाधिकारका सवालहरू थिए र हामीले भन्यौँ अब त राज्यले संयुक्त राष्ट्रसङ्घका महत्त्वपूर्ण मानवाधिकार सम्बन्धीका महासन्धिहरूलाई पारित गर्नुपर्दछ। र यसको निम्ति हामीले धेरै मेहनतहरू गऱ्यौँ। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई कहाँ हामीले धेरैचोटि डेलिगेसन गरेको गएको हामीलाई याद पनि छ। र नेपाल सरकारबाट पनि त्यसलाई सकारात्मक रूपमा सम्बोधन भयो। र त्यो पहिलो चरणमा गरेका करिब करिब 12वटा जति मानवाधिकारसँग सम्बन्धित महासन्धिहरूको हस्ताक्षर र अनुमोदन थियो। त्यसमध्येमा बाल अधिकार सम्बन्धी महासन्धि पनि पर्दछ। अब त्यस पछाडि अब देशमा राष्ट्रिय कानुन नै थिएन। राष्ट्रिय कानुनहरू तयार तर्जुमा गऱ्यौँ, बालबालिका सम्बन्धीको राष्ट्रिय कानुनहरू, नियमावलीहरू। अब कानुन र नियमावली मात्र भएर हुँदैन, त्यसको निम्ति संयन्त्रहरू आवश्यकता छ। खोइ त संयन्त्र भन्न थाल्यौँ। अब त्यो संयन्त्रको निम्ति पनि यति लागि पर्नु पर्यो। तपाईँलाई यादै छ, हामीले राष्ट्रिय मानवाधिकार आयोगको निर्माणको निम्ति ढोल बजाउँदै हिँड्नु परेको अवस्था थियो, होइन, नारा जुलुस गर्नु परेको थियो।
नारा जुलुस
त्यतिन्जेल पनि हामीलाई एकै दिन भए पनि पक्रेर लगेर राखेको अवस्था थियो महेन्द्र पुलिस क्लबमा। र यो बाल अधिकार सम्बन्धी महासन्धिमालाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि तिनै कुराहरू भयो। र पछाडि केन्द्रीय बाल कल्याण समिति केन्द्रमा र जिल्लामा चाहिँ 75 जिल्ला, तत्कालीन 75 जिल्लामा जिल्ला बाल कल्याण समिति भनेर हामीले स्थापना गर्न सक्यौँ त्यो। र त्यो जिल्ला बाल कल्याण समिति र केन्द्रीय बाल कल्याण समितिमा आजको भन्दा पनि नागरिक समाजको सहभागिता चाहिँ बाक्लो थियो। जिल्ला जिल्लामा पनि मानव अधिकार, बाल अधिकार र महिला अधिकारमा लागेको साथीहरूलाई जिल्ला तहमा हामीले समावेश गर्न सक्यौँ र केन्द्रीय तहमा पनि। केन्द्रीय तहमा त नेपाल सरकारले म आफैलाई पनि पहिलोचोटि नागरिक समाजको तर्फबाट केन्द्रीय बाल कल्याण समिति गठन गर्न सक्यौँ हामीले। र त्यस पछाडि 10 वर्ष कार्ययोजनाहरू त्यही बेलामा तर्जुमा भयो। र अफसोस अब 2052 साल पुग्दा नपुग्दै अब हाम्रो देशमा सशस्त्र सङ्घर्ष जनयुद्ध नामको त्यो सुरुवात भइसके पछाडि अब राज्य कमजोर हुँदै गए, होइन? अब सदरमुकामबाट राज्यहरू गाउँ गाउँबाट विस्थापित भएर सदरमुकाममा सीमित हुन पुग्यो।
सदरमुकाम सदर
केन्द्रमा पनि त्यस्तै अवस्था रह्यो। करिब त्यो 10 वर्षको अवधिमा हामीलाई यस्तो गाह्रो भयो कि हाम्रो मागहरू नै परिवर्तन हुन थाल्यो, होइन? हाम्रो मागहरू नै के भयो हुन थाल्यो भने सम्पूर्ण बालबालिकाहरूलाई पोलियो खोपको अधिकार पाउनु पर्दछ, पोलियोलाई खोपलाई रोक्न पाइँदैन, विद्यालय शान्ति क्षेत्र हुन्, विद्यालयमा पढाइलाई रोक्न पाइँदैन, होइन? सशस्त्र द्वन्द्वमा बालबालिकाहरूलाई प्रयोग गर्न पाइँदैन भनेर हामीले त्यो सोचेकै थिएनौँ।
प्रयोग
वास्तवमा त्यो हामी चाहिँ निरन्तर नियमित प्रक्रियामा जाँदै थियौँ। तपाईँको 10 वर्ष त्यसले खायो, त्यस पछाडिको 10 वर्ष सङ्क्रमणकालीन अवस्थाले खायो संविधान नआउन्जेलसम्म। र त्यसको बावजुद पनि हामीले त्यतिन्जेल बाल श्रम सम्बन्धी कानुन अगाडि ल्याउन सक्यौँ। थुप्रो विभिन्न किसिमका बालबालिका सम्बन्धी राष्ट्रिय नीतिलाई अगाडि ल्याउन सक्यौँ र अघि मैले भनेको बालबालिका सम्बन्धी 10 वर्षीय कार्ययोजना पनि अगाडि ल्याउन सक्यौँ। अब सङ्क्रमणकालीन अवस्थामा धेरैजसो सङ्क्रमणकालीन न्याय मानव अधिकारका उल्लङ्घनका विषयवस्तुहरू बालबालिकामाथि भएको दोहन शोषणका कुराहरूमै हामी लाग्नु पर्यो र पछिल्लो चरणमा 2072मा बन्ने संविधानमा हामी केन्द्रित भयौँ र बालबालिकाको सन्दर्भमा भन्ने हो भने संसारकै प्रगतिशील खालको, होइन, 10-10वटा महत्त्वपूर्ण बुँदा भएका त्यो कुरो प्रावधान हामीले तर्जुमा गऱ्यौँ।
त्यो त ऐनमा होइन, संविधानमा
संविधानमै संविधान सभाबाट हरेक संविधान सभाका सदस्यहरूकहाँ पुगेर उहाँहरूको पिजन होलमा राखेर विभिन्न समितिहरूलाई अब कतै यो दुःखको या अभियानका कुराहरू छ नि लगेर हरेक हरेक जिल्लाहरूबाट बालबालिकाहरूबाट हस्तलिखित गरेर तपाईँलाई करिब 10 लाख जति त बालबालिकाको हस्ताक्षरै बुझाएको छौँ हामीले हरेक जिल्लाबाट।
हो। बालबालिकाहरूका चिठी लगेर
त्यस पछाडि त्यो सम्भव पनि भयो र अहिले बालबालिका सम्बन्धी नयाँ कानुन पनि अगाडि आएको छ। अब तपाईँले सोधेको महत्त्वपूर्ण विषय छ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त स्थापना भयो। सङ्घीयता भन्न साथै शक्तिको विनियोजन, शक्तिको जुन बाँडफाँडका कुराहरू छन्, पहिले पहिले हामीहरूले के भन्थ्यौँ भने तीनवटा राजकीय शक्तिहरूमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा सन्तुलित ढङ्गले त्यो वितरण हुनुपर्दथ्यो भन्थ्यौँ।
तहगत सरकारहरूमा व्यवस्था
हुन त लोकतान्त्रिक कालमै पनि स्थानीय स्वायत्त शासनका अवधारणाहरू विकास नभएका होइनन् र त्यतिन्जेल स्थानीय स्वायत्त शासनको अवधारणा आउँदा नै बाल मैत्री सुशासनका कुराहरू हामीले उठाइसकेका थियौँ र त्यो कार्यान्वयनमा पनि गएको थियो, होइन? र बरु त्यसमा चाहिँ यो पछिल्लो चरणमा त्यो ग्याप हुन पुगेको अवस्थाहरू छन्। त्यतिन्जेल केन्द्रले बनाएको नै नीतिअनुसार सञ्चालन हुने हो। अहिले त पालिका पालिकाहरूको आफ्नो दृष्टिकोणहरू अगाडि भएर हुन त अब थुप्रै पालिकाहरूले बालबालिका सम्बन्धी ऐनहरू, नीतिहरू, कार्ययोजनाहरूको बन्दोबस्त गरेको छ। र तर त्यसमा हुन त अब स्थानीय आर्थिक सामाजिक वास्तविकता अनुसार नै काम गर्ने हो, तर पनि आधारभूत तहका बाल अधिकारहरूलाई कम्प्रोमाइज गर्न मिल्दैन, हैन? बाल संरक्षणका सवालहरू, बाल अधिकारलाई सुनिश्चित गर्ने कुराहरू, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्तो कुराहरूलाई कम्प्रोमाइज गर्न मिल्दैन। तर प्राथमिकताका चरणमा जसरी सामाजिक हक अधिकारका कुराहरू यो बालबालिकाको व्यापक बालबालिकामा भन्ना साथै हामीले बालिकाहरू पनि हेर्छौँ, दलितका बालबालिका पनि हेर्छौँ, जनजातिका बालबालिका पनि हेर्छौँ, अल्पसङ्ख्यकका बालबालिकाहरू पनि हेर्छौँ, हैन?
अल्पसङ्ख्यक आर्थिक
सामाजिक समावेशिताका कुराको आधारमा त्यसलाई प्राथमिकताको चरणमा लानुको निम्ति सामाजिक सुरक्षाको अवधारणा अनुसार पनि राज्यले महत्त्वपूर्ण कामहरू गरेको छ।
तर त्यो स्थानीय तहमा गइसके पछाडि त्यो अधिकार वितरण प्रणालीमा बाल अधिकारहरूलाई प्राथमिकतामा को चरणमा पार्नको निम्ति अहिले अलिअलि कठिनाइहरू छ। त्यसमा चाहिँ अब कस्तो पार्टीका मान्छेहरू जितेका छन्, जनप्रतिनिधिहरू जितेका छन्, ती जनप्रतिनिधिहरू मानव अधिकार र बाल अधिकारप्रति साँच्चीकै संवेदनशील छन् कि छैनन् भन्ने कुरामा भर पर्दो रहेछ, प्राथमिकतामा भर पर्ने रहेछ।
उनीहरूको प्राथमिकतामा
अब पछिल्लो चरणमा अब हाम्रो देशमा एउटा के नारा आयो भने नागरिक र राजनीतिक अधिकारहरू सबै प्राप्त भयो, अब आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार गर्नुपर्दछ भनेर यो समृद्धिको नारा अगाडि आयो।
सामाजिक र सांस्कृतिक
अनि समृद्धि त चाहिने हो, होइन? समृद्धि चाहिनको निम्ति आर्थिक अधिकारलाई तपाईँले प्रवर्धन गर्नुपर्दछ, सामाजिक सशक्तिकरण गर्नुपर्दछ, होइन? त्यो भनेको बालबालिकाहरूलाई बाल श्रमबाट शिक्षामा उतार्नु सक्नुपर्दछ, बाल विवाहलाई अन्त्य गर्नु सक्नुपर्दछ, बालबालिकाहरूलाई घर घरमा तपाईँको घरेलु कामदारको रूपमा राख्ने कुराहरूलाई बन्द गर्नुपर्दछ, तपाईँको इँटा भट्टा गिटी उद्योग लगायत कारखानाहरू सबै कुराहरूमा तिनीहरूको कानुनअनुसार रोकथाम गर्न सक्नुपर्दछ। त्यो रोक्ने कुराहरू मात्र होइन, उनीहरूको पुनर्स्थापना, सामाजिक पुनः एकीकरण कसरी गर्नुपर्दछ भन्ने कुराहरूमा हामी लागिरहेछौँ। र स्थानीय तहमा बालबालिकाहरूको यो बाल समूहहरू, युवा समूहहरूले पनि प्रयत्नहरू गरिराखेको छ। तर अफसोस के भएको छ भने प्राथमिकताको चरणमा पूर्वाधार विकास भनेर अगाडि आएको छ। पूर्वाधार विकास भन्नु एकदमै राम्रो कुरा हो, तर पूर्वाधार विकास भन्नु चाहिँ भौतिक पूर्वाधार मात्र होइन। पूर्वाधार भनेको सामाजिक पूर्वाधार पनि हो, आर्थिक पूर्वाधार पनि हो। हाम्रो जनप्रतिनिधिहरूमा व्यापक रूपमा हामीले सचेत गर्नुपर्ने, उहाँहरूलाई जानकारी गराउनु पर्ने एउटा कुरा चाहिँ के हो भने पूर्वाधार विकास भनेको भौतिक विकास मात्र होइन। पूर्वाधार विकासमा यातायातको सम्पर्कहरू हुनु, सञ्चारको सम्पर्कहरू हुनु, त्यो राम्रो कुराहरू हुन्, होइन? तर त्यसको सँगसँगै चाहिँ आर्थिक र सामाजिक कुराहरूलाई लानु पर्दछ भनेर भनेको छ। दिगो विकासका लक्ष्यले तीनवटा आधारहरू टेकेको छ। एउटा आर्थिक आधार हो, होइन, त्यो भनेको भौतिकसँग पनि जोडौँला। दोस्रो चाहिँ सामाजिक आधार हो। सामाजिक भनेको सामाजिक समावेशिता र सामाजिक सशक्तिकरणसँग जोडेको छ। महिला, बालबालिका, अल्पसङ्ख्यक, सबै दलित लगायतका कुरा। अर्को भनेको चाहिँ प्राथमिकताको चरणमै पुग्नुपर्ने चाहिँ वातावरणीय अधिकार, वातावरणीय अधिकारको संरक्षणहरू। अब पूर्वाधार, भौतिक पूर्वाधार विकास गर्दाखेरि कति वातावरणीय हानि नोक्सानी पुगेको छ भन्ने त्यो अध्ययनै नगरिकन बाटोहरू बनाएको, त्यो अध्ययनै नगरिकन तपाईँको ठुला ठुला तपाईँको विमानस्थलहरू बनाउने कुराहरू आइराखेको हुन्छ, होइन? र त्यसलाई राम्ररी अध्ययनै नगरिकन अब नीति नियममा त छ, त्यसको अध्ययन गर्नुपर्दछ भने वातावरणीय प्रभावको अध्ययन गर्नुपर्छ भनेर भनेको छ। अब त्यस्तो बिचमा कैयन हाम्रा परम्परागत गाउँघरहरू विस्थापित भएका छन्, उनीहरूलाई पुनर्स्थापित गर्ने सन्दर्भमा पनि बालबालिकाहरूको हानि नोक्सानीहरू भइराखेको हुन्छ। उनीहरूको सामाजिक सांस्कृतिक पक्षका कुराहरूलाई हानि नोक्सानी भएको छ। उहिले एउटा पञ्चायतकै बेलामा अम्लेखगञ्ज भन्ने थियो, होइन? अम्लेखगञ्ज भनेको चाहिँ यो मलेरिया सलेरिया सबैबाट अम्लेख मुक्त गर्न खोजेको। अनि त्यहाँ लगेर मान्छेहरू कता कताको मान्छेहरू एक ठाउँमा थुपार्यो, तर विभिन्न जाति जनजाति विभिन्न ठाउँबाट आएको छ नि त, उनीहरूको आफ्नै संस्कृतिहरू छन्। त्यही भूकम्पको बेलामा पनि थुप्रो विस्थापनहरू भयो। उनीहरूलाई लाँदाखेरि उनीहरूको सामाजिक सांस्कृतिक पक्षहरूलाई ध्यान दिन सकेन भने त्यहाँ अर्को खालको हस्तक्षेपहरू हुन्छ, होइन?
त्यसमा त आर्थिक पक्ष पनि हेर्नुपर्ने हुन्छ।
अर्को त्यस्तो मौका खोजिराख्नेहरू पक्षहरू हुन्छन्, धर्म परिवर्तन गरिदिन्छन्, के गरिदिन्छन्, के गरिदिन्छन्। यी सारा कुराहरूलाई पनि ध्यानमा राखेर हामीले दिगो विकासको अवधारणा अनुसार, दिगो भनेको सामाजिक र सांस्कृतिक र आर्थिक पनि हो, खालि भौतिक पूर्वाधारका कुराहरू मात्र होइन भन्ने कुरा चाहिँ हामीले समाज, हाम्रा विकासविदहरूले र हाम्रा योजनाविदहरूले बुझ्न जरुरी छ। र अब जनप्रतिनिधिहरूले त वचन दिएर आएको हुन्छ, सडक बनाइदिन्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, कुलो ल्याइदिन्छु, सिँचाइ गरिदिन्छु भनेर। तर होइन, तर विकासविदहरूले चाहिँ, योजनाविदहरूले चाहिँ त्यसलाई चाहिँ कसरी कमभन्दा कम प्राकृतिक क्षति हुने गरी त्यो कुराहरू निर्माण गर्नुपर्दछ र त्यस्ता कुराहरूले बालबालिकाहरूको निम्ति पनि असाध्यै ठुलो असर पार्दछ।
जित्नको लागि क्षतिमा
सशस्त्र द्वन्द्वको बेलामा 1 लाखभन्दा बेसी मानिसहरू विस्थापित भए। 1 लाखभन्दा बेसी मानिस विस्थापित हुनु भनेको 50% बालबालिका हुनु भनेको हो नि त, होइन? त्यस्तै भूकम्पमा त्यत्तिकै त्यस्तै कुराहरू भयो। हाम्रो देश चाहिँ असाध्यै प्राकृतिक संवेदनशील भएको, जोखिमको संवेदनशील भएको देश हो। संसारको सबभन्दा बेसी अहिले हिमाल पग्लिराखेका कुराहरू गरिरहेको छौँ। अहिले तपाईँ हाम्रो उमेरमा त अलिअलि होला, पछाडि त्यसलाई अहिले नै संरक्षण गरेन भने भोलिको बालबालिकाको निम्ति के असर पर्छ? नेपाल मात्र होइन, बङ्गलादेश, भारत, सारा यो हिन्दकुशमा महादेशमा, हिन्दकुशको क्षेत्रहरूमा प्रभाव पर्दछ। यो हिसाबबाट हामीले आर्थिक, सामाजिक, सांस्कृतिक र यो पर्यावरणका पक्षका कुराहरू पनि सँगसँगै लगेर विकासका अवधारणालाई विकास गर्न सकेन भने अब जहाँसुकै पनि बालुवा निकालेको छ, जहाँसुकै पनि ढुङ्गा खै, अब स्थानीय तहमा चाहिँ प्राकृतिक स्रोतको तपाईँ आफैले व्यवस्थापन गर्न सक्ने भनिसके पछाडि पनि प्राकृतिक स्रोत तथा वित्तीय आयोग छ, त्यसका निर्देशनहरू छन्, त्यसलाई फलो गर्नको निम्ति होइन अहिलेको तत्कालै तपाईँले करको माध्यमबाट तपाईँको बजेटलाई बढाउने खोजेर मात्र होइन, त्यसको लङ टर्ममा दीर्घकालीन मध्यकालीन नोक्सानहरू के कस्तो परेको छ। हामीले देखा देखे खोला मुनिबाट झिकेको बालुवाबाट पुल भासेको देखेका छौँ। त्यसले कत्रो मेची महाकालीको यातायातमा असर परेको हामीले देखेका छौँ। त्यो सबै भएकोले हेर्दाखेरि हामी बालबालिका भन्दछौँ, त्यसमा अब अहिले त भनौँ न 35-40% हाराहारीमा बच्चा छन्। त्यो पनि संसारमा युरोप, अमेरिका, जापानको तुलनामा हामी कहाँ बालबालिका र युवाहरूको सङ्ख्या असाध्यै धेरै छ। तर यो सधैँभरि रहँदैन, यो सधैँभरि रहँदैन, 2050 सालसम्म रहन्छ र यो। त्यस पछाडि प्रौढ जनसङ्ख्या बढ्दै जान्छ, बालबालिका र युवाहरूको सङ्ख्या घट्दै जान्छ।
युवाहरू घट्छन्
र अहिले भनेको छ यही बेला चाहिँ जनशक्तिमा, जनसंसाधनमा सबभन्दा बेसी लगानी गर भनिदिएको छ। जनसंसाधनमा लगानी गर्यो भने, किनभने अहिले तपाईँको केबाट हाम्रो देश धनी भएको छ त? के के कुराले हामीलाई हाम्रो आर्थिक माथि आएको छ त? भनेको जनसंसाधनले होइन त। तिनै युवाहरू विदेश गएर होइन रेमिटेन्स पठाएर त्यो मरुभूमिमा पसिना रगत बगाएर यदि तिनीहरू साँचो अर्थमा चाहिँ एउटा दक्ष जनशक्ति भएको भए योभन्दा धेरै धेरै कमाउँथ्यो होला, होइन?
गएर रेमिटेन्स पठाएर
त्यस कारण भोलि अहिले त अदक्ष जनशक्ति भएर गएको छ, हाम्रै देशमा पनि दक्ष जनशक्ति चाहिन्छ। यो सबैको निम्ति चाहिँ पालिकाहरूले, स्थानीय सरकार, प्रदेशहरू सबैले मेरो विचारमा चाहिँ यो पिरियड अबको तपाईँको यो 20-25 वर्ष, 25 वर्ष बाँकी छ, 25 वर्ष चाहिँ सबभन्दा बेसी जनसंसाधनमा लगानी गर्नु छ। र यो किन भनेको भने सबभन्दा बेसी फाइदा हुने चाहिँ जलस्रोतबाट हो रे। हाम्रो जस्तो देशमा जलस्रोतबाट भन्दा पनि सबभन्दा बेसी जनसंसाधनबाट हो रे। तपाईँले अहिले गरेको लगानीबाट 20 वर्ष पछाडि तपाईँलाई रिटर्न आउँछ जलस्रोतमा। तपाईँले अहिलेको 1 वर्षको बच्चालाई उसलाई लगानी गरे पछाडि उसले 20-25 वर्ष पछाडि त्योभन्दा ठुलो रिटर्न दिन्छ अरे। एउटा युनिसेफको एउटा तथ्याङ्क, उसले पुस्ता पुस्तालाई पनि दिन्छ।
पुस्ता पुस्तालाई पनि दिन सक्छ नि त।
युनिसेफको एउटा तथ्याङ्क छ, $1 चाहिँ बालबालिकाहरूमा लगानी गर्यो भने उसले अर्को 20 वर्षभित्रमा 17 दशमलव बेसी, एकको $17 फिर्ता दिन्छ अरे। त्यस कारण जनसंसाधनमा लगानी गर भने प्राकृतिक क्षेत्रहरूमा अरू कुराहरूमा भौतिक पूर्वाधारमा गरेको लगानीले पनि हामीलाई फाइदा दिन्छ होला अझै, तर त्यसमा नोक्सानीहरू पनि बेसी छ। एउटा मेलम्ची तयार गर्नको निम्ति 30 वर्ष भयो बित्यो, सुनेछौँ।
हामीले त सुनेका सुनै छौँ त्यो त।
त्यो बेला जन्मेको बच्चाहरू अहिले बाबु भएर के के भइसक्यो होइन।
अब असार लाग्यो, अब मेलम्ची बन्द गर्नुपर्ने बेला भयो होइन। भने पछाडि केटाकेटीहरूमा गरेको लगानीले उसमा बुद्धिको बिर्को त लगाउनु पर्दैन नि, उसको त अनुसन्धान गर्छ, सृजनशीलता हुन्छ, संसारमा पुग्छ, संसारको मा नेपालको नाम राख्छ, भर्सक आफ्नै देशभित्र बस्छ होइन, र उसले दिगो विकासको परिकल्पनाहरू गर्छ। अहिले हामीले बाहिरी जनशक्तिमा हाम्रो अध्यक्ष जनशक्ति बाहिर गएको छ, बाहिरको दक्ष र जनशक्ति हामीले लिएर आएको छ र थुप्रो थुप्रो धनराशि वैदेशिक लोनको ठुलो धनराशि उनीहरूमै खर्च गरिराखेको छ। यो सबैलाई ध्यानमा राखेर अहिले तपाईँले बालश्रमका कुराहरू पनि उठाउनुभयो। जति बालश्रम बेसी हुन्छ गरिबी त्यतिकै बेसी हुन्छ, त्यो अनुसन्धानहरूले बताएका कुराहरू हुन्। एकजना घरमा तपाईँको रोजगारी भयो भने चारजना बालबालिकाहरू चाहिँ बालश्रमबाट जोगाउन सकिन्छ अरे। तर त्यो रोजगारी दिनेहरूले के चाहन्छन् भने चारजना बच्चालाई दिएको रोजगारी बराबर एकजनाले दिएको भन्दा कम पर्दो रहेछ पैसा, अनि उसले त काम चाहिँ डबल हुन पाउने भयो होइन। त्यो हिसाबबाट चेतनाहरू अहिले बढेको छ। हिजोको जस्तो हामीले औपचारिक क्षेत्रहरूमा अहिले बालश्रमहरू करिब करिब छैन,
अनौपचारिक पनि
अहिले अनौपचारिक क्षेत्रहरूमा छन्। त्यो पनि व्यापक रूपमा घट्दो छ।
घट्दो क्रममै छ,
हामीले 10 लाखको हाराहारीमा 5 देखि 17 वर्षको बालबालिकाहरूलाई गन्ती गर्दाखेरि त्यो पनि 2 घन्टा 3 घन्टा 4 घन्टादेखि लिएर 10-12 घन्टासम्म गरेको कामहरूलाई हिसाब गर्दाखेरि सबै राख्दाखेरि 10 लाख जति छ र त्यसमा चाहिँ झनै 2 लाख पुग नपुग चाहिँ अलिक जोखिम परिस्थितिमा काम गरेका बालबालिकाहरू छन् भन्ने छ। 14 वर्ष मुनिका बाल श्रमिकहरू घटेको छ, 15, 16, 17 को चाहिँ अलिक बढेको छ। र अहिले बालश्रमको स्थिति चाहिँ सबभन्दा बेसी कर्णालीमा रहेछ, त्यो गरिबीसँग कृषिसँग पनि जोडिएको छ।
जोडियो
त्यस पछाडि सुदूरपश्चिमाञ्चलमा, त्यस पछाडि पूर्वाञ्चलमा, त्यस पछाडि मधेसमा होइन, त्यस पछाडि गण्डकीमा र सबभन्दा कम चाहिँ बागमतीमा रहेको अवस्था छ। र यो बेला चेतना जुन आएको छ, यो हामीले बागमतीमा जसरी कम गर्न सकेका छौँ त्यो उदाहरणहरू नै कर्णालीमा उपयोग गर्न सकिन्छ नि, सुदूरपश्चिममा उपयोग गर्न सकिन्छ नि।
सुदूरपश्चिममा। स्थानीय तहको काम चाहिँ यहीँनिर होला नि।
हो यहाँनिर हो जस्तो मलाई लाग्दछ। र त्यसमा एउटा मैले पहिले नै एउटा अवधारणा विकास गरेको थिएँ, त्यो स्थानीय तहहरूको बिचमा चाहिँ सञ्जाल सम्पर्क सम्बन्ध हुन जरुरी छ। काठमाडौँमा कर्ण हुम्लाको बच्चा भेट्न साथै तपाईँलाई थाहा त छ नि, उताको चाहिँ हरायो भन्ने थाहा छैन होला होइन, यहाँ त पायो भन्ने छ नि।
हो हो,
पायो पछाडि अब त्यो चाहिँ हुम्लाको कुन चाहिँ पालिकाको हो त, त्यो पालिका र यो पालिकाको बिचमा सम्बन्ध राख्नु जरुरी छ। र त्यसको निम्ति चाहिँ तपाईँले सङ्घीय सरकारको सहयोग लिनुपर्दछ, प्रदेश सरकारको सहयोग लिनुपर्छ। प्रदेशभित्रै हो भने चाहिँ त्यही प्रदेशको सरकारले सहयोग गर्न सक्ने भयो, र त्यहाँबाट काठमाडौँ आएको छ, पोखरा आएको छ भने चाहिँ सङ्घीय सरकारहरूले, अनि सङ्घीय सरकारले तपाईँको पालिकासँग सम्पर्क राख्ने माध्यम त त्यो हो नि त।
अन्तर प्रदेश भयो भने
तपाईँको पालिकाको 15 जना बालबालिकाहरू यो विभिन्न ठाउँहरू भेटेको छ, फलाना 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 पालिकाले यहाँ रिपोर्ट गरेको छ, त्यो हामी त्यहाँ पुर्याइदिन्छौँ र उनीहरूको शिक्षा विकास सबै कुराहरूमा तपाईँहरूले त्यो सुनिश्चित गर्नु पर्यो र होइन भने हामीले यहाँबाट के सहयोग गर्नु पर्यो भन्नु सक्ने त्यो अभिभावकत्वको दायित्व निर्वाह गर्नुपर्दछ। तपाईँले खालि अधिकारको मसँग राख्ने, मसँग राख्ने, मसँग राख्ने भन्ने होइन। मलाई लाग्दछ सङ्घीयले अभिभावकत्व र समन्वयको स्थानीय तहमा चाहिँ कार्यान्वयन भयो। तपाईँले अहिले दिगो विकासका यति धेरै लक्ष्यहरू छन्, गरिबी घटाउने, बाल श्रम घटाउने, 1 वर्ष मुनिको शिशु मृत्युदर घटाउने, 5 वर्ष मुनिको मृत्युदर घटाउने, पुड्कोपन घटाउने, यो घटाउने भन्ने छ होइन।
प्राथमिक शिक्षाको कुरा छ।
त्यो सबै कुराहरू चाहिँ पालिकामा लागू भएन भने यहाँ कसरी सिंहदरबारमा आउँछ होइन। त्यो कामहरू गर्नुको निम्ति अहिले ठुला ठुला पूर्वाधार विकासका कुराहरू प्रदेश र सङ्घले गरोस्। यो जुन सामाजिक क्षेत्रका कुराहरू छन्, स्थानीय रोजगारी प्रदान गर्ने कुराहरू, त्यसकारण शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका कुराहरूमा र बेसीभन्दा बेसी जोड चाहिँ पालिकाहरूले गर्नुपर्नेछ। र यो जति पनि इन्डिकेटर्सहरू छन्, सूचकाङ्कहरू छन्, त्यसलाई पुरा गर्न उनीहरूलाई जिम्मा गर्न दिनुपर्दछ। अब कतिपय कानुनहरू त समयमा तर्जुमा गर्न सकेनन् र अहिले विभिन्न आयोगहरूले पनि त्यस अनुसारका राम्रा अवधारणाहरू विकास गरेका छन्, होइन? कसले के गर्ने भन्ने, मानवाधिकारमा के गर्ने, शिक्षामा के गर्ने, प्राकृतिक स्रोत बाँडफाँडमा के गर्ने, कसो गर्ने भन्ने त्यसलाई एकीकृत रूपमा अगाडि लिएर आएर ल यस्तो यस्तो व्यवस्था छ है भनेर पनि त्यसको जानकारी गराउने चाहिँ सङ्घीय सरकारको कुरा हो। तपाईँहरूको यस्तो यस्तो भूमिकाहरू छ, प्रदेश सरकारले त्यही अनुसार गर्नु पर्यो। र अहिले महिला, बालबालिका, दलित र यो पाखा पारिएका जति पनि समुदायहरू छन् उनीहरूको निम्ति काम गर्नको निम्ति चाहिँ स्थानीय सरकारले प्रशस्त काम गर्न सक्दछ र त्यसको निम्ति चाहिँ मेरो विचारमा स्थानीय तहमै गैर सरकारी सामाजिक सङ्घ संस्था, मानवाधिकार संस्थाहरू र नागरिक समाजसँग मिलेर पनि धेरै कामहरू गर्न सकिन्छ। र अब त कतिपय यो नागरिक समाजमा काम गरेका साथीहरू पनि निर्वाचित भएका छन्।
निर्वाचित
त्यो ठाउँमा अलिक फरक पनि देखिन्छ चेतनाको हिसाबबाट। हामीले आशा गर्ने धेरै ठाउँहरू छ, अब तर समय समयमा एकदमै निराशा हुने कुराहरू पनि सुनिन्छ, झगडाहरू सुनिन्छ, वैमनस्य सुनिन्छ, शक्ति सङ्घर्षका कुराहरू बेसीभन्दा बेसी सुनिन्छ, भ्रष्टाचारका कुराहरू बेसी सुनिन्छ। त्यसलाई न्यूनीकरण गर्दै वास्तवमा हामीले भनेको कुरा त संविधानमा त छ त अहिले त
त्यही त, संविधान, ऐन कानुन र अन्तर्राष्ट्रिय दस्तावेजहरूमा लेखिएका कुराहरूलाई कार्यान्वयन गर्नु पर्यो।
कुराहरूलाई चाहिँ गर्नु पर्यो। र त्यो कुरामा मैले के भन्छु भने सिंहदरबारले त्यो राष्ट्रिय तहमा हेर्छ, तर हाम्रो चाहिँ के हो भने फलाना भन्ने कर्णालीको एउटा गाउँपालिकाले दिगो विकासमा शिक्षामा मैले यसो गर्नुपर्ने, स्वास्थ्यमा यति गर्नुपर्ने, मातृमृत्यु दर यसरी घटाउनु पर्ने रहेछ। अब त्यो त्यहाँको क्षेत्रको विशेष सामाजिक समस्याहरू नै होला, त्यो कुराहरूलाई सम्बोधन गरेन भने हाम्रो राष्ट्रिय प्रगति चाहिँ कसरी देखिन्छ त? त्यसकारण स्थानीय तहमा जुन वार्षिक नीति तथा कार्यक्रमहरू बन्छ, यहाँ मात्र तपाईँको त्यो रणनीतिक योजनाहरू, दिगो विकासको रणनीतिक योजनाहरू होइन, तपाईँको लैङ्गिक समानताका यो योजनाहरू त्यो मात्र गरेर पुग्दैन, त्यसलाई चाहिँ ट्रान्सलेसन, अनुवाद चाहिँ गाउँमा गर्नको निम्ति त्यही नीतिको आधारमा गर्नुपर्दछ कि। अनि त्यो भएपछि सबै पालिकाहरूमा एउटै फ्रेमवर्कभित्र काम पनि हुन सक्दछ। आफ्नो आफ्नो क्षेत्रको, आफ्नो आफ्नो पालिकाको सामाजिक, आर्थिक, सांस्कृतिक वास्तविकता फरक हुन सक्दछ, तर त्यो फ्रेमवर्कलाई जहाँ मिलाएको छैन तल नोटमा चाहिँ हाम्रो विशेष परिस्थिति भएकोले यो कुरालाई प्राथमिकता दिएको छ भनेर गर्ने हो भने प्रादेशिक तह र राष्ट्रिय तहमा पनि त्यो डेटाहरू खिचेर ल्याउन सजिलो हुन्छ र हाम्रो सही डाटा निस्कन्छ।
त्यस पछाडि त मान्छेले काम गर्ने भन्दा पनि त्यो संयन्त्रले नै काम गर्छ।
संयन्त्रले काम गर्नु पऱ्यो नि, पद्धतिले काम गर्नु पऱ्यो नि। पद्धति भनेकै के रहेछ भने तपाईँको पहिलो चरणमा नीतिगत तहमा कानुन, संविधान, नीति तयार हुनु पर्यो। दोस्रो तहमा त्यसलाई कार्यान्वयन गर्ने परियोजनाहरू, कार्ययोजनाहरू तयार हुनु पर्यो। अनि त्यसलाई कसले लागू गर्दछ भन्ने संयन्त्र तयार गर्नु पर्यो। अनि त्यो संयन्त्रभित्र एउटा लागू गर्ने हुन्छ, एउटा अनुगमन गर्ने हुन्छ, एउटा चाहिँ सेवाग्राहीहरू हुन्छन्, तिनीहरूको भूमिकाहरूलाई स्पष्ट गर्ने हो भने हाम्रो सिस्टम बनेर जान्छ।
यो सबै कुरा भएन भने त लोकतन्त्र वा गणतन्त्र भन्नु मात्रै हुन्छ।
अनि केही पनि हुँदैन, भन्नु मात्र हो।
इन्सेकको पोडकास्ट मानवाधिकारको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। हामीलाई पत्राचार र प्रतिक्रिया पठाउने ठेगाना इन्सेकको पाक्षिक प्रस्तुति मानवाधिकार पोडकास्ट। प्रतिक्रियाका लागि 01 5 21 87 70 फोन गर्न सक्नुहुन्छ। हवस् त, यसका साथसाथै मानवाधिकार पोडकास्टको अर्को अङ्कसम्मका लागि बिदा दिनुहोस्। अर्को अङ्कमा मानवाधिकारको अर्को विषय र अतिथिका साथ हाम्रो भेट हुने नै छ। नमस्कार।